त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति अलिकति माया लाग्छ क्या, माया लडिहाल्यो भने के हुन्छ होइन, राम्रै सोचौँ न। कति उकालो, देउराली 2 किलोमिटर। अब यसलाई के भन्नु गाइज, ल के गर्नु यसलाई भन, के गर्नु म यसलाई? यो त राम्रो होइन नि त होइन, कोही लड्दै होला, गाह्रो होला होइन। आमा पुरासम्म ठिक, तर लप पर्ने छैन। तल झऱ्यो भने नि कोही फेरि घर सर केही रहने रहेछ झन्। यस्तो दामी छ भ्यू, पुरै नगरौँ होइन। एक ट्र्याक्टर ढुङ्गा त मैले नै फ्यालिसकेँ होला यार बाटोमा। आमामामा के हो यो गाइज, मैले एक ट्र्याक्टर ढुङ्गा चाहिँ आज पन्साइसकेँ होइन। यहाँ पनि मेरै लागि गाडी बनाइसकेपछि चाहिँ ढुङ्गाहरू चाहिँ फ्याल्नुपर्छ क्या, अत्तिकै यो चाहिँ छ्या। कसैको छोरा, कसैको नाति, कसैको छोरी आइहरू लडिदिन्छ, मरिदिन्छ होइन। यो त केयरलेस हो नि त यार, कस्तो कस्तो मान्छेहरू हुन्छ यार, लास्ट ल्याङ लाग्ने क्या सबै हामी जस्तो हुन्छ। अझ कति गइरहेछ मान्छेहरू होइन, मर्दियो भने सक्यो त अनि माछालाई रुवाबासी बिचरा आमा बाउको। अब फेरि यहाँ हाल्यो भने पनि पानी जम्मा हुन्छ, झासझुसले पानी ब्लक हुन्छ होइन। तर मान्छे मर्नुभन्दा त पानी ब्लक होस् न, सरकारको जान्छ नि रोड गयो भने। सरकार त धनी छ नि त, चिकुट्न पुगिरहेको छ त। जनता नमरोस्, that's it. के भयो, तान्न छोडो? हँ?
तातेर तान्न छोडो, एकदम तात्यो।
तान्नै छोडो हो र?
कति छ होला, गाँड छ यो यति माथि लग्यो।
यो गाइस होइन, यो चाहिँ राम्रो कुरा होइन। मैले बाटोमा होइन धेरैचोटि के तपाईँ मेरो भ्लगमा नि हेर्न सक्नुहुन्छ, धेरैचोटि मैले ढुङ्गा फालेँ। This is not good होइन। ड्राइभरहरू कोही पनि छ भने चाहिँ यदि तपाईँहरूको गाडी बिग्रियो भने नि बनाउनुहोस् होइन, तर ढुङ्गाहरू चाहिँ साइडमा राखिदिनु होला। किन भन्दाखेरि त्यो ढुङ्गा तपाईँकै हातले उठाएर त बाटोमा राखेको हो, अनि त्यही ढुङ्गामा आएर कोही लडेर मऱ्यो भने तपाईँको हातले तपाईँले मारेको हुन्छ क्या। तपाईँलाई कानुन नलागे पनि देख्न चाहिँ देखिँदैन होइन, तर त्यो मिल्छ क्या, के भन्छ त्यसलाई, त्यो उयो कर्म होइन, त्यो कर्म भनेको होइन, तपाईँले पनि फल पाउनुहुन्छ। ड्राइभर साथीहरूले कसैले हेर्दै हुन्छ भने चाहिँ यस्तो चाहिँ नगरिदिनु होला है त अबदेखि चाहिँ प्लिज है त, हम्बल रिक्वेस्ट है त यो। अनि गाइज यस्तो यहाँनिर चाहिँ अब है खतरनाक छ। ए मा के हो यो, ए मा कहीँ गएर नि सुख नपाइने रहेछ यार यहाँनिर त। जहाँ गयो तिनीहरू फोहोर, जहाँ गयो तिनीहरू मिस्टेकमा सेट। हुन त मेरो लाइफले नि गाडी हानेको छ, लाइफ पनि कुन चिज राम्रो हो र होइन, त्यही हो, ठिकै छ, केही छैन, जुगाड तन्त्र रहेछ। आए यस्तै छ यार, थाकियो। लगायत अब चाहिँ हामी यस्तो राम्रो ठाउँबाट बिदा लिन्छौँ होइन, सामान त छुटेन, यस्तो ठाउँबाट हामी बिदा लिन्छौँ। मेरो बाइक चाहिँ तल छ, उसको स्कुटी चाहिँ माथि राखेको छ, माथि क्लाइम्बिङ हान्दैछ ऊ चाहिँ। यसो छ गाइस, हाम्रो ट्रिप चाहिँ रमाइलो रमाइलो भयो। अनि गाडी पनि आइरहेको रहेछ। यस्तो उकालो छ नि, हेर्दाखेरि अब क्यामेरामा त्यस्तो साह्रो उकालो नदेखिला, तर उकालो चाहिँ लास्टै छ होइन। रोड आएको छ, बाइक आइरहेको छ, गाडी आइरहेको छ, मान्छे हिँडिरहेको छ है। फुल उकालो छ नि उकालो त, तर थाहा नहुने भ्यू चाहिँ एकदम दामी छ यार यो भ्यू, बा वल्ला कस्तो दामी भ्यू छ क्या। ल गाइस अब हामी राखिदिन्छौँ। अनि त्यही हो, अब चाहिँ म फोन राख्दिनँ होइन हेलमेटमा, किनभनेदेखि अलिकति अप्ठ्यारो भयो मलाई हेलमेट त्यो फोन राखेको कारणले गर्दाखेरि। सो अब देउरालीमा गएर चाहिँ देउराली हो होइन, देउरालीको हालत चाहिँ यस्तो छ, पुरै हुस्से लागिरहेको छ। अनि हामी त अब यता छँदैछौँ। ल है त, अब यहाँदेखि चाहिँ पुरै ओह्रालै ओह्रालो छ काठमाडौँ जानको लागि देउरालीबाट। ल जाउँ है त ट्रिप।
गर्मी होइन कि त्यता तल वीरगन्ज।
वीरगन्जतिर, हेटौँडामा त्यति साह्रो होइन। हेरेर है अँध्यारो, तुसारोले गर्दा पुरै अँध्यारो बनाइदिएको छ कि लड्न पनि सकिन्छ गाइस। पुरै तुसारो छ यार, पुरै। कस्तो चिसो यार यहाँनिर त, मौसम पनि दामी हो। खै त स्कुटी त आउँदैन त, उता घाम लागिरहेको छ, यता फेरि तुसारो आएर पुरै अँध्यारो भएको छ, गाह्रो छ। बा आउनु त आज तुसारो।
ओह्रालो त सुइँ सुइँ गइहालिन्छ, वास्ता नि हुँदैन ओह्रालो गएको। त्यही हो, उकालो चढ्न चाहिँ अलिकति गाह्रो हो कि गाइस। त्यस पछाडिको ओह्रालो त न्युट्रलमा आनन्दले भइसक्यो जाने हो नि त, सर तेल बचाएर। फेरि यहाँ घाम लागिरहेछ चरक्कै है, माथि अलिअलि पानी परे जस्तो हुँदै थियो, अनि यहाँ चाहिँ घाम लागिरहेछ फेरि दामी तरिकाले। पछाडिको ब्रेकै लागिरहेको छैन यार। हामी हिपहप, हामी खैकेमा हिपहप छौँ, हामी हिँड्ने बाटोमा ढुङ्गा भेट्यो भने हामी थपक्कै पन्साउँछौँ होइन। जस घाम लाग्दैन चाहिँ अलिकति हिँड्ने रमाइलो लाग्यो यार। चिसो छ नि गाई त्यहाँनिर, फेरि यो पानी परिराख्ने अनि ओसिलो ठाउँ हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ लास्ट चिसो छ यहाँनिर। अनि हामीले चाहिँ रेनकोट लगाइराखेको छौँ, किन भन्दाखेरि पानी परिदिइहाल्यो भने चाहिँ सजिलो हुन्छ भनेर। के भनेको, अब त पुरै ओह्रालो हो तलसम्म, अनि त्यहाँदेखि अब फेरि चोभारको डाँडा उकालो हो, त्यस पछाडि चाहिँ आइहाल्यो काठमाडौँ। त्यो चाहिँ आफ्नो ठाउँ आफ्नो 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 यस्तोमा आउँछ, गाह्रो हुन्छ। अलिकति हो, अलिकति हो भाइ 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 साध्दैन ओए ओए, त्यत्रो thank you भनेको छु यार कतिचोटि। अब त जान्छ, अब त जान्छ, अब त जान्छ हाम्रो आनन्दले जान्छ अब त आनन्दले। बुलेट बाइकमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मोटर बाइकमा। ए देख्न आउँदैन गाना त जहाँ निस्किहाल्छ फेरि। झन्डै झन्डै अघि मैले कतिचोटि सम्झाइसकेँ आफ्नो है साइड भनेर। हो यसरी आफ्नो साइड हो क्या, ओडा रहेछ यार। के भयो अङ्कल,
प्लग जाम भयो।
स्टार्टै भएन?
त्यो माथिबाटै हो।
एकचोटि अफ गरेर अन गर्नु त।
गरेको।
होइन, तात्यो भने पनि त्यस्तो हुन्छ, कन्टिन्यू आइराख्नु।
अँ कन्टिन्यू आउनुभएको हो? एकछिन राख्नु न, तात्यो होला धेरै।
तात्यो भने।
छैन खासै तातिएको, अहिले त त्यहाँदेखि म आएको। भिड त देखाइहाल्छ नि।
हिट पनि देखाउँछ ल।
तलसम्म पुग्नुपर्छ अब त्यो। अब यो सकिने बित्तिकै त ओह्रालै ओह्रालो छ नि यो ट्रकसम्म त है।
अँ एकछिन राख्नु अनि अलिकति सेलाएपछि एकचोटि ट्राई गर्नु न, नत्र प्लग निकाल्न पनि हामीसँग सामान हुँदैन, नत्र प्लगलाई घोटेर हाल्यो भने त चल्छ चल्छ।
त्यहाँबाट त्यही त हो, त्यही सामान नबोकेकोले मसँग थियो, मैले
यसमा डिक्की हुन्छ, यसमा सामान पनि हाल्ने गर्नु सजिलो हुन्छ।
त्यही हो हुन त अब।
जाउँ हुन्छ ल। मजाले हेर्छ अर्को मान्छे बाइक बिग्रेको छ मान्छेको, मुनि हेल्प कसम भनेको यार मलाई लास्ट रिस उठ्ने के मान्छेहरूको सेल्फिसनेस देखेर के, कति साह्रो सेल्फिस हुन सकेको क्या मान्छे, सबलाई आफ्नै मात्र मतलब छ। मान्छे हिँडिरहेछ बाइक के भन्छ स्कुटी देखिरहेको छ, त्यत्रो सँगै बाटो आएको देखिरहेको छु, अनि अब रोक्यो त सोध्नु त पऱ्यो नि त यार, साइडमा लाएर सोध्ने भन्दाखेरि अब के अलिकति एडजस्ट त गर्न सक्यो नि त। जाम भएर मान्छे एक एक घन्टा उभिरहेको हुन्छ, एक एक घन्टा बसिरहेको हुन्छ होइन, पहिरो गएर त्यतिखेर चाहिँ मतलब भएन। अनि हो यस्तो हुन्छ क्या, यसरी गाडी आइदियो भने चाहिँ गाह्रो हुन्छ क्या चाहिँ, के भन्नु र खोइ यार। म पनि होइन, म राइट हो भनेर भन्दिनँ होइन, maybe I am wrong also होइन, म स्वीकार्छु म रङ हो भने, तर that's not good. Selfishness अलिकति नेपालमा चाहिँ त्यही, नेपालको जनताहरूले चाहिँ अलिकति सेल्फिसनेस हटाएर होइन, अलिकति अरूको लागि पनि सोच्ने होइन। सोच्दैमा के जान्छ त हौ, म्या बोल्दैमा के जान्छ त हौ, 2 मिनट दिँदैमा के जान्छ त हौ, पैसा त मागेको होइन त कसैले, जस्ट टाइम मागेको हो होइन, राम्ररी बोलिदिँदा भइहाल्यो, त्यही त हो। अनि अब एउटा बाटो छिर्ने छ, ए एउटा बाटो एउटा गाडी छिर्ने बाटो छ, यत्रो गाडी आइरहेको छ, कहाँबाट हुन्छ भन्नु त। साइकलमा लामा यो गीत त मलाई मुखमै झुन्ड्यो त यार, के गर्ने होला हौ यसको मैले। कस्तो दामी छ यार भ्यू। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, जन्नत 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 किधर है भाई लोग, नेपाल में आ जाओ, फिर गांड मस्ती करते हैं साथ में। कस्तो दामी भ्यू छ यार, कसम भनेको। मेरो पार्टनर आउँदैछ कि छैन यार, चेक गर्नुपर्छ। गाइज राइडमा हिँड्नुभएको छ भने चाहिँ आफ्नो पार्टनरलाई होइन टिमलाई चाहिँ हेर्नुपर्छ है, किन भन्दाखेरि आफू गएको गइ हुन्छ बतासेर, पछाडि केही अबर परिदिएर होइन, स्कुटी खराब होला, बाइक खराब होला। सो चेक गर्दै गर्ने, हेर्दै गर्ने। हरन बजाए जस्तो लाग्यो यार, उसलाई नै अगाडि जान जाऊ न, जाऊ अगाडि जाऊ। यो ड्याम है गाइज, कुलेखानी ड्याम, कुलेखानी ड्याम आइपुग्यो। अस्ति नै त्यो कुलेखानीको त्यो पानी धेरै भएर पानी खोलेको बेला चाहिँ पुरै बगाएको बाटो चाहिँ त्यही तलको हो। आउँदाखेरि चाहिँ आम्मामा गाइज यो बाटोमा होइन, लाइक टु पार्ट गरेर हाल्छु म। हाल्दाखेरि चाहिँ एउटा हेटौँडा गएको होइन, हेटौँडा गएको अनि हेटौँडाबाट जोगमुनी गएको। ए जोगमुनी भनेको चाहिँ सरी यार, हाम्रोतिर हाम्रो साइडबाट चाहिँ जोगमुनी जानु मिल्छ, त्यही भएर जोगमुनी मेसको मुखबाट वीरगन्ज गएको, त्यो एउटा भ्लगमा आउँछ। अनि यो रिटर्न हुँदै गरेको चाहिँ अर्को भ्लगमा आउँछ। यता हो, यता काठमाडौँ जाने बाटो। नलाई जाउँ कान्छी, पछाडि बसेर के गर्नु, कान्छी नै छैन, गाह्रो छ गाह्रो छ। मायालु तिमी कहाँ छौ, मेरो मायालु तिमी कहाँ छौ, मेरो मायालु तिमी कहाँ छौ। म बाइकमा एक्लै हिँड्नु परिरहेको छ यस्तो खाल्डाखुल्टी बाटो। म्या कुकुर ल क्या हानिदिइराखेको छ यार म्या, होइन तुरन्त त हान्नै पर्यो म्या, गिदी हुन्छ नत्र। अनि मलाई पनि आइराखेको छ म्यागुले च्यापेकै जस्तो गरेर अब कुदाउनु पर्छ जस्तो छ बाइक पनि।